स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि देशका विभिन्न स्थानमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। हेटौँडा उपमहानगरपालिका 12 मा वडाध्यक्ष पदका लागि मतदान जारी छ। मतदाता उत्साहका साथ भोट खसाल्न उक्त उपमहानगरपालिका 12 स्थित प्रतिभा आधारभूत विद्यालय र विष्णुज्योति आधारभूत विद्यालय मतदान केन्द्रमा लामबद्ध भएका छन्। सो वडामा 8053 मतदाता रहेका बागमती प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। गत निर्वाचनमा वडाध्यक्षमा निर्वाचित ललितबहादुर घलान मकवानपुर जिल्ला समन्वय समितिको प्रमुख भएपछि उक्त पद रिक्त भएको हो। सो वडाको वडाध्यक्षका लागि विभिन्न दलका 9 जना तथा 3 जना स्वतन्त्र गरी 12 जना चुनावी मैदानमा छन्। यसैगरी सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4 मा वडाध्यक्ष पदका लागि 5 मतदान केन्द्रमा मतदान जारी छ। दुवै वडाबाट निर्वाचित वडाध्यक्षको निधन भएपछि उपनिर्वाचन भएको हो। वडा नम्बर 1 मा एक स्वतन्त्रसहित 8 जना तथा वडा नम्बर 4 मा पनि एक महिलासहित 8 जना उम्मेद्वार छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार डाक्नेश्वरी नगरपालिका 1 मा 2635 र वडा नम्बर 4 मा 1281 मतदाता छन्। दैलेखको महाबु गाउँपालिका 5 को वडाध्यक्ष पदका लागि 2 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। आज बिहान निर्धारित समयमा सुरु भएको मतदानमा 92 वर्षीय जगतकुमारी सिंहले पहिलो मतदान गर्नुभएको छ। उक्त निर्वाचनमा 7 उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। उक्त वडामा 1760 मतदाता रहेका जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। त्यसैगरी हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष पदका लागि शान्तिपूर्ण रूपमा मतदान भइरहेको जनाइएको छ। सर्केघाट देवल प्रावि, सरस्वती मावि, लालीगुराँस मावि, देवकोटा मावि, हिमज्योति मावि, भवानी मावि, धुमचोली मावि कल्लास, स्वयम्भू मावि, ईश्वर मावि, कोट मावि, अंशुवर्मा मावि र नीलकण्ठ सामुदायिक प्रावि मतदान केन्द्रमा भोट हाल्न मतदाता लामबद्ध भएका छन्।